धेरैलाई लाग्छ कि उनीहरूले मेष राशिलाई राम्रैसँग चिनेका छन्, तर के त्यो साँच्चै सत्य हो त? आज हामी मेष राशिका ती गहिरा रहस्यहरू खोल्दैछौँ जुन सायदै कसैले सुनेको होला। हो, मेष राशि भएकाहरू ठ्याक्कै त्यही शान्त ज्वालामुखी जस्तै हुन्। बाहिरबाट हेर्दा एकदमै शान्त देखिन्छन्, तर जब उनीहरूभित्रको लावा विस्फोट हुन्छ तब उनीहरूलाई कसैले पनि रोक्न सक्दैन। यही नै हो उनीहरूको व्यक्तित्वको एउटा कटु सत्य। उनीहरूलाई राशिका लिडर मात्र भन्नु त सरासर अन्याय हुन्छ। वास्तवमा उनीहरू योद्धा हुन्, हरेक चुनौतीसँग लड्नकै लागि जन्मेका योद्धा।
यदि कोही मेष राशि हुनुहुन्छ भने यो गर्वको क्षण हो, तर अरू सबैका लागि यो एउटा चेतावनी पनि हो।
किनकि मेष राशिसँगको सम्बन्धले मानिसलाई कि त सिधै शिखरमा पुर्याउँछ कि त खरानी बनाउँछ। यहाँ बीचको कुनै बाटो हुँदैन। अब कुरा गरौँ उनीहरूमा यति धेरै ऊर्जा, यति धेरै आगो आउँछ तरी कहाँबाट? यसको रहस्य उनीहरूको स्वामी ग्रहमा लुकेको छ। मेष राशिको स्वामी ग्रह हो मंगल, जसलाई युद्धको देवता पनि भनिन्छ। त्यसैले त उनीहरूको रगतमै जित्ने नशा हुन्छ। उनीहरू हार्नका लागि जन्मिएकै होइनन्। अझ कसैले तिमीले यो गर्न सक्दैनौ भनिदियो भने त उनीहरू त्यो काम जसरी पनि गरेरै छाड्छन्, केवल त्यो मान्छेलाई गलत साबित गर्नका लागि। उनीहरूको सबैभन्दा ठूलो शक्ति भनेको कुनै पनि कुराको डर नहुनु हो। तर विडम्बना के हो भने यही शक्ति नै उनीहरूको सबैभन्दा ठूलो शत्रु पनि बनिदिन्छ, किनकि उनीहरू पहिला काम गर्छन् अनि पछि मात्र सोच्छन्, जसले गर्दा जीवनमा सङ्घर्षले कहिल्यै छोड्दैन। अब लागौं उनीहरूको व्यक्तित्वको त्यो अँध्यारो पाटोतिर, जसलाई सम्हाल्न साँच्चै गाह्रो हुन्छ, उनीहरूको क्रोध र उनीहरूको इमान्दारी।
मेष राशिको रिस भनेको सुनामी जस्तै हो। एकैचोटि आउँछ, सबै तहस नहस पारेर जान्छ। उनीहरू जे छ मुखैमा भनिदिन्छन्, चाहे त्यो कुराले कसैको मन किन नदुखोस्।
उनीहरूलाई पोलिटिक्स खेल्न, घुमाएर कुरा गर्न पटक्कै आउँदैन। एकदमै सिधा र इमान्दार हुन्छन्। तर एउटा कुरा चाहिँ सधैँ याद राख्नुहोला, यदि कसैले मेष राशिको व्यक्तिलाई धोका दियो भने उनीहरूले बदला लिन वर्षौंसम्म पनि कुर्न सक्छन्।
त्यसैले त भनिन्छ नि, उनीहरूको इमान्दारी नै उनीहरूको सबैभन्दा ठूलो गहना हो, तर उनीहरूको रिस नै उनीहरूको सबैभन्दा ठूलो जेल हो र यही द्वन्द्वमा उनीहरूको पुरा जीवन बित्छ।
अब एउटा यस्तो भविष्यवाणीको कुरा गरौँ जुन अहिलेसम्म कसैले सुनेको छैन। मेष राशिका लागि एउटा ऐतिहासिक मोड आउँदैछ।
ज्योतिषशास्त्रका अनुसार अहिलेसम्म मेष राशिका व्यक्तिहरू शनिको छायामा थिए, जसले गर्दा सङ्घर्ष, ऋण र असफलताले घेरेको थियो। तर मार्च 2026 पछि बृहस्पतिको कृपा सुरु हुँदैछ, जसलाई राजयोग भनिन्छ, अर्थात् शाही सफलता र समृद्धिको योग
हो। यो मिति याद राख्नुहोस्, 2026। यो उनीहरूको भाग्य बदल्ने वर्ष हुनेछ।
भनिन्छ 2026 को मार्चपछि उनीहरूले छोएको माटो पनि सुन बन्नेछ। सफलता र समृद्धिले उनीहरूको ढोका आफै ढकढक्याउनेछ।
तर यो सबै पाउनका लागि एउटा शर्त छ। यो महान भाग्य प्राप्त गर्न उनीहरूले आफ्नो रिस र हतार गर्ने बानीलाई नियन्त्रण गर्नै पर्छ।
र अन्तमा यो सबै कुरा एउटै निर्णयमा आएर रोकिन्छ। यो नै हो त्यो योद्धाको अन्तिम र सबैभन्दा ठूलो परीक्षा। मेष राशि हुनु भनेको आगोको गोला हुनु जस्तै हो। भित्र असीमित ऊर्जा र शक्ति लुकेको हुन्छ। अब प्रश्न यो हो, के यो आगोको गोलाले संसारलाई उज्यालो दिन्छ कि सबै कुरा जलाएर खरानी बनाउँछ? यो निर्णय अरू कसैको होइन, उनीहरूकै हातमा छ। यदि कोही मेष राशि हुनुहुन्छ वा मेष राशि हुने साथीलाई चिन्नुहुन्छ भने यो राशिको सम्मानमा कमेन्टमा।